एक हुल मानिसहरू बाहिर उभिरहेका छन्, कोही भिडियो बनाइरहेका छन्, भिडमा प्रहरी पनि छन्। केही मानिसहरू शङ्कास्पद घरको भित्र र बाहिर गरिरहेका छन्। मान्छे नै रहेछ, त्यही त हामीले सबैको घर खानतलासी गरौँ भनेकै त हो। गन्ध यहीँबाट आइरहेको थियो, प्रहरीकै लापरवाही हो। हामीले कतिचोटि भन्यौँ सबैतिर खोजौँ भनेर, चासो देखाएनन्। भिडबाट आवाज आउँछ, सब बालिकाकै रहेछ, सुन्निएको, सड्न लागिसकेको। यो कुराकानी हो बाराको जितपुर सिमारा उपमहानगरपालिका 1 भक्ति टोलका स्थानीयको। सोही टोलकी गरिमा अर्थात् गरिमा चौधरी बेपत्ता थिइन्। साउन 31 गतेबाट हराएकी 3 वर्षीय बालिका 5 दिनसम्म बेपत्ता थिइन्। कतै फेला नपरेपछि परिवारले हार मानेको थियो, प्रहरीलाई गुहारेको थियो। मङ्गलबारको दिन परिवारका लागि अकल्पनीय भयो, विदारक पनि। जीर्ण घरमा फेला परेकी बालिका उनै गरिमा थिइन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिटोल स्थित एक घरमा मृत भेटिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको पुष्टि भयो। गरिमा साउन 31 गते घर अगाडि खेल्दै गरेको अवस्थामा बेपत्ता भएकी थिइन्। मङ्गलबार साँझ अकल्पनीय अवस्थामा फेला परिन्। भक्तिटोल अहिले विक्षिप्त छ, शोकमा डुबेको छ। कल्पना नै गर्न नसकिने घटनाको साक्षी बस्नुपर्दा स्थानीय त्रसित छन्। छोरीहरू कसरी जोगाउने, को कोबाट जोगाउने, उनीहरूले केही सोच्न सकेका छैनन्। अपराधीहरू आफ्नै आँगनसम्म आइपुग्ने हुन् कि भनेर भयग्रस्त छन्। घटनास्थल र शवको अवस्थाबाट हत्याको निष्कर्षमा पुगेको प्रहरीले शव भेटिएको केही समयमै घटनामा संलग्न एक 16 वर्षीय बालकलाई पक्राउ गर्यो। पक्राउ परेका बालकले आफूले नै गरिमाको बलात्कार र त्यसपछि हत्या गरेको स्वीकार गर्दै घटनाबारे जानकारी दिएका छन्। प्रहरीका अनुसार पक्राउ परेका बालक जितपुर सिमारा उपमहानगरपालिका 2 का हुन्। उनी जितपुर सिमारा 1 10 धुरे स्थित प्रोगेश चौधरीले चलाउने म्याजिक गाडीमा सहचालकको रूपमा काम गर्थे। 10 दिन अघि मात्रै चौधरीको म्याजिकमा काम गर्न थालेका बालकले गरिमालाई फकाउँदै लगेर बलात्कार र हत्या गरेको स्वीकार गरेका छन्। घटनाको दिन मनोज चौधरीकी कान्छी छोरी गरिमा करिब 100 मिटर टाढा रहेको प्रोग्रेसको घरमा गएकी थिइन्। सधैँझैँ प्रोग्रेसको 5 वर्षीय छोरीसँग खेल्न गएका बेला उनी अपराधीको फन्दामा परेकी थिइन्। घटना हुँदा बालिकाका बुवा मनोज अम्लेखगञ्जमा वेल्डिङ काम गर्न निस्किएका थिए। सधैँझैँ खेलेर फर्किनेमा ढुक्क रहेकी मनमतीले त्यस दिन गरिमा नफर्किएको र प्रोग्रेसको घरमा समेत नदेखिएपछि खोजी सुरु गरेकी थिइन्। केही बेर खोज्दा समेत नभेटिएपछि परिवार र स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले गरिमा बेपत्ता भएको स्थानलाई केन्द्रित गरेर खोजी गरेको बताएको छ। हराएकी बालिकाको अवस्था पत्ता लगाउन प्रहरीले वरपरको सीसीटीभी फुटेज जाँच गर्नुका साथै नजिकको जङ्गल तथा बजार क्षेत्रमा विभिन्न टोली परिचालन गर्दै आएको थियो। खोजीकै क्रममा बेपत्ता भएको स्थानभन्दा दक्षिणतर्फको एक सुनसान घरमा मङ्गलबार साँझ बालिकाको शव अर्धनग्न अवस्थामा भेटियो। पुरानो घरबाट गन्ध आएपछि झ्यालबाट हेर्दा बालिकाको शव देखेर प्रहरीलाई खबर गरेको स्थानीयले बताए। शव फेला परे लगत्तै प्रहरीले अनुसन्धानका लागि वीरगञ्जबाट तालिम प्राप्त कुकुर झिकायो। बालिकाको लुगा सुँघेर घटनास्थलबाट निस्किएको तालिम प्राप्त कुकुर केही बेरपछि प्रोगेसकै घर वरपर पुगेर रोकियो। प्रहरीले शङ्काको आधारमा बालकलाई तत्कालै नियन्त्रणमा लिई सोधपुछ थाल्यो। सोधपुछका क्रममा बालकले बालिकालाई चकलेट खुवाउँदै फकाएर उक्त घरसम्म लगेको र बलात्कारपछि हत्या गरेको कहाली लाग्दो बयान दिँदा प्रहरी समेत चकित बनेका थिए। प्रोग्रेसको घर अगाडि खेल्दै गरेकी बालिकालाई बालकले चकलेट खाने भन्दै लिएर हिँडेका थिए। उनले नजिकैको पसलबाट 10 रुपियाँको चकलेट किनेर बालिकालाई दिए। चकलेट पाएपछि अबोध बालिका उनको पछि पछि उक्त घरमा पुगिन्, जुन घर 5 महिना अघिदेखि खाली र सुनसान थियो। खाली र खुला रहेको उक्त घरको विषयमा जानकार रहेका बालकले बालिकालाई त्यही घरमा लैजाने मनसाय बनाइसकेका थिए। उक्त घरभित्र लगिसकेपछि बालिकामाथि जबरजस्ती करणी गरेको र सो समयमा अचेत भएकी बालिकाको घाँटीमा डोरीले कसेर आफू निस्किएको बयान बालकले प्रहरीलाई दिएका छन्। त्यसको केही बेरपछि उनले फेरि त्यही सुनसान घरमा पुग्छन्। त्यहाँ बालिकालाई मृत देखेपछि घाँटीको डोरी खोलेर नजिकै रहेको तन्नाले छोपेर उनी प्रोग्रेसको घरमा फर्कन्छन्। घटनास्थलको अवस्था र बालकले दिएको बयान मिल्दोजुल्दो भएपछि उनैबाट हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। यता बेपत्ता भएको खबर फैलिँदै थियो। प्रहरी, परिवार र स्थानीयले बालिकाको खोजी सुरु गरेका थिए। बालक पनि अनभिज्ञ भन्दै बालिकाको खोजी गर्न टोलीमै मिसिँदै हत्यारालाई छाड्न हुँदैन भन्दै थिए। आफ्नो अपराध लुकाउन बालिकाको खोजीमा सहयोग गरेझैँ देखिएका बालक अन्तत प्रहरीबाट उम्कन सकेनन्।
प्रहरीले पक्राउ गरेपछि उनले आफ्नो अपराध स्वीकार गरेका छन्। बयानका क्रममा बालकले घटनापछि आफूले गलत गरेको महसुस भएको र डरका कारण लुकाउन खोजेको बताएका छन्। बलात्कार गरेको पुष्टि भएपछि प्रहरीले उनको स्वास्थ्य परीक्षण गरी हिरासतमा राखेको छ भने म्याजिकका चालक चौधरीलाई समेत नियन्त्रणमा लिएको छ। प्रहरीले पक्राउ परेका दुवैजनालाई बुधबार सार्वजनिक समेत गरेको छ। उनीहरूलाई बारा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिए। प्रहरी उपरीक्षक कुँवरले पक्राउ परेकामाथि जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा कारबाही प्रक्रिया अघि बढाइएको बताए।
यस घटनालाई हामीले हाल पक्राउ आएका दुईजना प्रतिवादीहरू सुमन थापा र प्रवेश चौधरीलाई सम्मानित बारा जिल्ला अदालतमा जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दा शीर्षकमा चाहिँ म्याद थप लिई अनुसन्धान कार्य अगाडि बढाएका छौँ। पक्कै पनि अब दुईटा कसुर स्थापित भइसकेपछि हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले चाहिँ यो जन्मकैद हुने अनि कसुरको गम्भीरता बढाउने लगायतका चाहिँ अन्य कानुनी प्रावधानहरू राखिएको छ। त्यसलाई समेत मध्यनजर राखेर हामीले चाहिँ यसलाई गहिरो अनुसन्धान र हदैसम्मको चाहिँ कानुनी कारवाहीको माग दाबी लिएर अनुसन्धान सम्पन्न गर्नेछौँ।
घटनाको विरोधमा स्थानीयले पथलैया वीरगञ्ज सडक खण्ड स्थित 10 धुरे क्षेत्रमा दिनभर टायर बालेर प्रदर्शन गरिरहेका छन्। घटनामा संलग्नलाई हदैसम्मको कारबाहीको माग राख्दै स्थानीयले 10 धुरे सहित पथलैया जितपुरमा प्रदर्शन गरेका हुन्। पथलैया र जितपुरको प्रदर्शन स्थगित भए पनि 10 धुरेमा भने राजमार्ग बुधबार राति 8 बजेसम्म अवरुद्ध थियो। बालिकाका आफन्तले बिहिबार बिहान पनि प्रहरी कार्यालय घेराउ गरेका थिए। स्थानीयले कानुन संशोधन गरेर भए पनि दोषीलाई फाँसीको सजाय हुनुपर्ने माग राखेका छन्। आन्दोलित नहुन् पनि किन? काखी छोरी गुमेको छ, संसार के हो भनेर ठम्याउन नसक्ने उमेरमै अपराधीहरूको पन्जाबाट छोरी चुडिएकी छ। दुधे बालिका बलात्कृत भएर मारिनु परेको पीडाबाट कसले आफूलाई सम्हाल्न सक्छ?
आज दुईजना नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो? न उसले सरकार चिन्छ, न उसले पार्टी चिन्छ, न उसले प्रहरी चिन्छ। उसले के चिन्छ भने आफ्नी आमालाई चिन्छन्, उनले आफ्नो आँगनलाई चिन्छन्, आफ्नो छिमेकीलाई चिन्छन्। ती बालिका आज घर आएकी छिन्। त्यस्ता कति बालिकाहरूको रेप भइरहेको छ, हत्या भइरहेको छ। यसमा गम्भीर हुन म गृह मन्त्रालयलाई ध्यान आकर्षण।